यो सरकार गद्दार सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै यो ज्याकेट छैन, बन्दुक भिरेर आउँछ यो युवा। साँच्चीकै हामी युवा छौँ, हामी छोड्नेवाला छैनौँ। यो देश तिम्रा पन्जाबाट हामीले यसरी निकाल्छौँ कि हामी साँच्चीकै मृत्यु वरण गर्न पनि तयार छौँ। राजाको बाल्य शिक्षा ल्याएर परिवर्तन गर्न सकिन्छ, समृद्ध गर्न सकिन्छ भन्ने हो। गणतन्त्रमा फ्याँक्नुपर्छ त्यसो भए, गणतन्त्रमा फ्याँक्नुपर्छ त्यसो भए, किनकि गणतन्त्रमा गणतन्त्रको शिक्षा लागू हुनु पर्दैन। त्यसैले हामी चुनौती दिन चाहन्छौँ, हाम्रो आवाज नेताहरूले सुन्नुपर्छ। त्यसको लागि आज यही छोराहरूले चाहिँ सडकमा आएर भौतारिनका लागि चाहिँ आन्दोलन गर्नुभएको हो त। उहाँले के सोच्नु भएको छ? हामी छातीमा गोली दाबेका सन्तान हौँ, त्यसैले कसैलाई हेक्कार होस्। यदि तपाईँहरूले यस्तै लापरवाही गर्नुभयो भने हामी त्यो तयारी अवस्थामा छौँ, हामी मर्न सक्छौँ, हामी डराउँदैनौँ, किनकि डराउने हाम्रो बानी छैन भनेर बसेको के यो सरकारको दायित्व हो? यो सरकार मरिसकेको छ, यो जिउँदो छैन। यदि हामी सिंहदरबारको नजिकैमा यत्रो 21औँ दिनसम्म नसुन्ने चाहिँ साँच्चीकै खिचडाउरी गरिएको छ। यो चाहिँ साँच्चै उहाँहरूको विरुद्धमा हामीले आवाज उठाउँछौँ। तपाईँको कठालो हामीले समाउन नपरोस्। म भन्न चाहन्छु, यदि तपाईँले यस्तै हाम्रा मागहरूलाई, हाम्रा यिनी अभ्यासहरूलाई साँच्चीकै हामीले चाहिँ एउटा चाहिँ जोकर जस्तो बनाउनु भएको छ भने साँच्चीकै तपाईँको कठालो समाउन हामी तयार छौँ। शिक्षक त्यति कमजोर छैन, शिक्षकको कलममा तागत छ। कानमा तेल हालेर सुतिरहेको छ। एउटा गैर जिम्मेवारी जुन मान्छेको चेतना छैन, यो प्रधानमन्त्री भए पनि उहाँ चाहिँ आकाङ्क्षा फेल भन्ने छ। युवाहरू पनि, तपाईँ हामी जस्ता युवाहरू पनि भोलि वैदेशिक रोजगारमा जानुपर्ने स्थिति छ। म एउटा शिक्षक हुँ, भोलि यो शिक्षाको ड्रेस छराएर साउदी, मलेसिया, कतार जस्ता देशहरूमा गएर भाँडा माझेको यो सरकारले देख्न चाहन्छ, रेमिटेन्स भित्राउन चाहन्छ। त्यसको चाहिँ व्यवस्था गर्नु त मन्त्रीमण्डल बोलाउनु भएको छैन। हरेक कुराले चाहिँ उहाँले चाहिँ व्यवस्था गरेको छ। यो शिक्षाप्रति गरेको अपमान असह्य छ, पीडाजनक छ, खेदजनक छ। अब चाहिँ यो शिक्षा यस्तै रह्यो भने, यो शिक्षा यस्तै रह्यो भने हामीले यो मात्र होइन, तपाईँले क्यामेरा बन्द गरेर निजामतीका साथीहरू ड्रेस धराएर विदेश जाने दिन आएन भने ग्यारेन्टी राख्नुहोस्, यो निश्चित छ, यो देश ध्वस्त हुँदैछ। किनकि जबसम्म शिक्षा प्रणाली चेन्ज हुँदैन, प्रविधिमा चेन्ज हुँदैन, अहिले उद्योग धन्दा कल कारखाना बन्द भइरहेका छन्, किनकि हाम्रो शिक्षा त्यस्तो भएन। मागहरूलाई सरकारले सुन्नुपर्छ, सरकारको क्याबिनेटबाट पास हुनुपर्छ। यदि भएन भने, यता हाम्रो यहाँ लागू भएन भने हामी हाम्रा लागि मात्र आएका होइनौँ, भोलिका सन्ततिका लागि आएका हौँ। भोलि सन्ततिले हाम्रो आउने पुस्ताले, आउने विद्यार्थी पनि हाम्रो जस्तो समस्या, हाम्रा जस्ता अभावहरू, हाम्रा जस्ता अप्ठ्याराहरू भोग्न नपरोस् भनेर यो आन्दोलन जारी रहन्छ, जारी हुन्छ र गर्छौँ भने। त्यसैले हामी के चुनौती दिन चाहन्छौँ भने सरकार, हामी आज शिक्षकको ड्रेस खोलेर हामी सडकमा आउन सक्छौँ। साँच्चीकै हामी लड्ने हो, लड्नका लागि हामी तयारी छौँ। त्यसैले हामी ज्यान दिन पनि तयार छौँ, ज्यानको बाजी राखेर पनि हामी साँच्चीकै परिवर्तनका पक्षमा
सर, हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम विवेक मल्ल, मेरो घर दारमा गाउँपालिका 6 सल्यान। म चाहिँ कार्यरत तिर्जा महावि लोहापिङ सल्यानको प्राविधिक शिक्षक 9-12 वर्षलाई अध्यापन गराइरहेको, पढाइरहेको छु अहिले। धन्यवाद। कानमा तेल हालेर सुतिरहेको छ। म के भन्न चाहन्छु भने तपाईँको मिडियाबाट सरकार 21 दिनमा हामीले यति आन्दोलन गर्दाखेरि कक्षा 12को चाहिँ तपाईँहरूले चाहिँ परीक्षा तोकेर अपमान गर्नुभएको छ। यो हाम्रो मात्र अपमान होइन, यो सम्पूर्ण देशमा बस्नुभएका शिक्षाकर्मीहरूको अपमान हो। एउटा जुन देशको शिक्षा चाहिँ सुधार हुँदैन, जुन देशको शिक्षा चाहिँ असल हुँदैन, यदि त्यो देश समृद्धि र समुन्नत हुँदैन। त्यसैले म के भन्न चाहन्छु भने हाम्रा मागहरूलाई, हाम्रा जायज मागहरूलाई सरकारले सुन्नुपर्छ, सरकारको क्याबिनेटबाट पास हुनुपर्छ। यदि भएन भने, यता हाम्रो यहाँ लागू भएन भने हाम्रो आन्दोलन झन् चर्काउनेछ। यदि यो चर्किँदै गरेको आन्दोलन साँच्चीकै हामीलाई हिजो प्रधानमन्त्री दिनुभएको जुन रोस्टमनीमा वक्तव्य थियो त्यो चाहिँ जायज छैन। साँच्चीकै 5 जना आएर ऐन लिने भन्ने कुरा हामीलाई गिज्याएको, खिसिच्याउरे गरेको यस्ता प्रधानमन्त्रीलाई हामीले चाह्यौँ भने कठालो समातेर सडकमा ल्याउने शिक्षकहरू पनि दम छ। हाम्रो कलमको पावर तपाईँहरूले बुझ्नुपर्छ। यदि उहाँहरूले चाहिँ साँच्चीकै खिसिच्याउरे गरेको हो भने साँच्चीकै तिनकुनेको जस्तो उहाँले साँच्चीकै उहाँले घटना चाहिँ क्षति चाहिँ उहाँले बेहोर्ने दिन आउन सक्छ। समेत हुनुहोस्। हामी के भन्न चाहन्छौँ भने हामी टाढाबाट आएका छौँ, रहरले होइन, हामी बाध्यताले आएका छौँ। यो प्रचण्ड गर्मीमा हामी यसरी आएका छौँ। साथीहरू विभिन्न अहिले आर्थिक रूपले हरेक कुराले बिरामी हुनुभएको छ, कतिको चाहिँ हरेक कुरा फ्रस्ट्रेसन भइरहेको छ। यस्तो अवस्थामा चाहिँ सरकारले नसुनेर तेल हालेर बसेको छ। के यो सरकारको दायित्व हो? यो सरकार मरिसकेको छ, यो जिउँदो छैन। यदि हामी सिंहदरबारको नजिकैमा यत्रो 21औँ दिनसम्म नसुन्ने चाहिँ साँच्चीकै खिचडाउरी गरिएको छ। यो चाहिँ साँच्चै उहाँहरूको विरुद्धमा हामीले आवाज उठाउँछौँ। अब साँच्चीकै हामीले अगाडि नै भर्खरै प्रहरीको त्यो हामीले प्रहरीलाई अगाडि धकेल्दै हामीले उहाँसम्म गयौँ। हामीले त्यो सुरक्षा घेरा हामीले साँच्चीकै तोड्ने हो त, हामी साँच्चीकै ढुङ्गामोडा गर्ने हो त। हामी यो बौद्धिक वर्गले चाहिँ किन चाहिँ हामीलाई चाहिँ लापरवाही गरिरहेको छ भने हाम्रो चाहिँ ध्यान आकर्षण गराउन चाहन्छौँ। हामी हामी हाम्रा लागि मात्र आएका होइनौँ, भोलिका सन्ततिका लागि आएका हौँ। भोलि सन्ततिले हाम्रो आउने पुस्ताले, आउने विद्यार्थी पनि हाम्रो जस्तो समस्या, हाम्रा जस्ता अभावहरू, हाम्रा जस्ता अप्ठ्याराहरू भोग्न नपरोस् भनेर यो आन्दोलन जारी रहन्छ, जारी हुन्छ र गर्छौँ भने। त्यसैले हामी के चुनौती दिन चाहन्छौँ भने सरकार, हामी आज शिक्षकको ड्रेस खोलेर हामी सडकमा आउन सक्छौँ। साँच्चीकै हामी लड्ने हो, लड्नका लागि हामी तयारी छौँ। त्यसैले हामी ज्यान दिन पनि तयार छौँ, ज्यानको बाजी राखेर पनि हामी साँच्चीकै परिवर्तनका पक्षमा चाहिँ हामी अगाडि बढ्न सक्छौँ भनेर चाहिँ तपाईँहरूलाई यहाँबाट चाहिँ हामी जानकारी गराउन सक्छौँ। हामी डराएका छैनौँ, हामी अभावमा हामी कति पनि डराएका छैनौँ, हामी हिम्मतका साथ अगाडि बढेका छौँ। हामी साँच्चीकै हो भने लड्नलाई, मर्नलाई, भेट्नलाई तयार छौँ। हामी शिक्षा ऐन जारी गरेरै छोड्छौँ। शिक्षा हुनैपर्छ भन्ने हाम्रो माग हो, जोरदार माग छ, सुन्नुपर्छ। किनकि हामीले विद्यार्थीका लागि, हाम्रा गुरुका लागि चाहिँ हामी चाहिँ लागिपरेका छौँ, लाग्छौँ र अगाडि बढ्छौँ। त्यसैले सरकारले के छ भने मन्त्रीमण्डल गठन गर्ने, मन्त्री जाँदैमा चाहिँ हामी रोकिनेवाला छैनौँ। उहाँले चाहिँ मन्त्रीलाई काम नदिएको, काम गर्न नदिएको जस्तो हामीले आवाज गरिरहेका छौँ।
हजुर सर, जस्तै अहिले चाहिँ राष्ट्रिय परीक्षा बोर्डले होइन कक्षा 12 को परीक्षा सञ्चालन गर्ने निर्णय लिइसकेको छ, हुन्छ नै भनिरहेछ। हामी कर्मचारीहरू खटाएर भए पनि परीक्षा लिन्छौँ भनिरहेछ होइन। अनि तपाईँले चाहिँ होइन हामीलाई असहयोग गर्यो राष्ट्रिय परीक्षा बोर्डले भनिराख्नु भएको छ। विद्यार्थीहरूको भविष्यलाई होइन भविष्यको बारेमा सोचेर चाहिँ परीक्षा बोर्डले परीक्षा सञ्चालन गर्छ भने तपाईँहरूलाई चाहिँ असहयोग गरेको कसरी भयो सर?
होइन, उहाँहरूलाई भन्दा चिन्ता हामीलाई छ। हामीले पढाएका विद्यार्थीहरू हुन्, प्रधानमन्त्री हुनुहुन्छ नि, उहाँ चाहिँ हामीले पढाएको विद्यार्थी नै हुनुहुन्छ। हामीले यो चाहिँ वैशाखको 15 गतेसम्म भर्ना अभियान हुन्छ, आज कति गयो? 9 गयो। कसरी चाहिँ विद्यार्थीको चाहिँ सपनामाथि, भविष्यमाथि खेलबाट हामीले के भनेका छौँ भने यदि चाहिँ यहाँ चाहिँ हामीले खर्च गरेको टाइम वेस्टेज चाहिँ हाम्रा विधाबाट कटाएर भने हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई हामी सेवा दिन तत्पर छौँ भनेर भनेका छौँ। हामी चैतको महिना हामी चाहिँ जहाँ चाहिँ विद्यालयहरू बन्द थिए त्यति बेला त हामीले के भनेको शान्तिपूर्ण आन्दोलन हाम्रो माग पुरा गर्नुहोस् र विद्यार्थी भाइ बहिनी क्षति नहोस् भनेर गरेका हौँ। के सरकारले खिसीटाउरी गरेर हामीलाई किन राखिरहेको अहिलेसम्म? हामी क्वेसन मार्क गर्न चाहन्छौँ, तपाईँको कठालो हामीले समाउन नपरोस्। म भन्न चाहन्छु, यदि तपाईँले यस्तै हाम्रा मागहरूलाई, हाम्रा यिनी अभ्यासहरूलाई साँच्चीकै हामीले चाहिँ एउटा चाहिँ जोकर जस्तो बनाउनु भएको छ भने साँच्चीकै तपाईँको कठालो समाउन हामी तयार छौँ। शिक्षक त्यति कमजोर छैन, शिक्षकको कलममा तागत छ। शिक्षकले गर्दा नै सम्पूर्ण तपाईँहरू लगायत सम्पूर्ण यो देशका हरेक कुना काप्चामा र हरेक अफिसहरूमा चाहिँ शिक्षाले गर्दा नै शिक्षकहरूले बनाएका चेलाहरू हुनुहुन्छ। के उहाँहरूले मर्म बुझ्नु पर्दैन? कर्मचारी प्रयोग गर्नुभएको छ यो आन्दोलन बिथाउनका लागि, यो आन्दोलनलाई चाहिँ उहाँले तुहाउनका लागि, यो आन्दोलनलाई निष्क्रिय बनाउनका लागि भोलिको जुन कदम चालेको त्यो चाहिँ शिक्षाप्रति एकदमै शिक्षा विरोधी आन्दोलन छ। त्यसका लागि हामी सम्पूर्ण शिक्षकहरूको तर्फबाट चाहिँ विरोधको घोषणा भोलि झन् व्यापक रूपमा केन्द्र केन्द्रमा चाहिँ हाम्रो साथीहरूले भनिसक्नु भएको छ। केन्द्र केन्द्रमा चाहिँ गएर चाहिँ हामी त्यो परीक्षालाई पनि हामी विद्रोह गर्ने, त्यहाँबाट चाहिँ विद्रोहका आवाज बुलन्द गर्ने हाम्रो चाहिँ चेतना भएको छ। हामी त्यसलाई चाहिँ निरन्तरता दिन्छौँ।
हजुर,
तपाईँहरू सडकमै हामी सडक छोड्दैनौँ भन्नुहुन्छ, प्रधानमन्त्रीज्यू घर जानुहोस् भन्नुहुन्छ। 21 दिनसम्म आउँदा पनि प्रधानमन्त्री र शिक्षक बीच तालमेलै नमिलेको हो त?
एउटा गैर जिम्मेवारी जुन मान्छेको चेतना छैन, यो प्रधानमन्त्री भए पनि उहाँ चाहिँ आकांक्षा फेल भन्ने छ, सायद कतिको जायज हो। उहाँले पढेको दुःख गरेको हो, साँच्चीकै हामीले किन दुःख गरेर आएको छ भन्ने कुरा उहाँले बुझ्नु पर्थ्यो। उहाँले बुझ्न सक्नु भएको छैन, उहाँको क्यापेसिटी भएको छैन। उहाँले दिन सक्ने भए त पहिला गरेका सम्झौताहरूमा, पहिला गरेका शैक्षिक ऐनहरू त लागू गरिदिएको भए हुन्थ्यो। उहाँले चाहिँ कानमा तेल हालेर बस्नुभएको छ, व्यवस्था गर्नु त मन्त्रीमण्डल बोलाउनु भएको छैन। हरेक कुराले चाहिँ उहाँले चाहिँ व्यवस्था गरेको छ। यो शिक्षाप्रति गरेको अपमान असह्य छ, पीडाजनक छ, खेदजनक छ। त्यसैले शिक्षा जस्तो पवित्र मन्दिरहरूमा उहाँले चाहिँ एउटा अपवित्र काम गर्नु चाहिँ हाम्रो देशको स्थिति मैले कुरा गर्दै कुरा आएँ। मैले के जोड्न चाहन्छु भने अहिलेको हाम्रा युवाहरू पनि, तपाईँ हामी जस्ता युवाहरू पनि भोलि वैदेशिक रोजगारमा जानुपर्ने स्थिति छ। म एउटा शिक्षक हुँ, भोलि यो शिक्षाको ड्रेस छराएर साउदी, मलेसिया, कतार जस्ता देशहरूमा गएर भाँडा माझेको यो सरकारले देख्न चाहन्छ, रेमिटेन्स भित्राउन चाहन्छ। त्यसैले यो सरकार गद्दार सरकारलाई म के भन्न चाहन्छु भने साँच्चीकै यो ज्याकेट छैन, बन्दुक भिरेर आउँछ यो युवा। साँच्चीकै हामी युवा छौँ, हामी छोड्नेवाला छैनौँ। यो देश तिम्रो पन्जाबाट हामीले यसरी निकाल्छौँ कि हामी साँच्चीकै मृत्यु वरण गर्न पनि तयार छौँ। किनकि हाम्रा लाखौँ लाख साथीभाइहरू, लाखौँ लाख विद्यार्थी भाइ बहिनीहरू अहिले चाहिँ हाम्रा अहिले 50 डिग्रीदेखि 70 डिग्री, 60 डिग्रीका यो प्रचण्ड गर्मीमा चाहिँ काम गरिरहनु भएको छ।
हाम्रो चाहिँ चरा खस्ने गरी काम गरिरहनु पर्छ। यो दुःख लाग्दो विषय छ। हामीले शिक्षालाई, प्राविधिक शिक्षालाई जबसम्म प्रविधि मैत्री गरी खाने शिक्षासम्म जोड्दैनौँ तबसम्म चाहिँ यो शिक्षाले अन्धा जन्माउने, यस्तै चाहिँ नेता जन्माउने भएर यो देश भ्रष्ट हुने, सिद्धिने निश्चित छ। ढुक्क हुनुहोस् तपाईँहरू पत्रकार साथीहरू, यो देश सिद्धिँदैछ। यो देशको ऋण कति छ तपाईँहरूलाई थाहा छ? यो देशको ऋण समथिङ 92,000 कम्तीमा पर व्यक्ति परिसकेको छ। अब चाहिँ यो शिक्षा यस्तै रह्यो भने, हामीले यो मात्र होइन, तपाईँले क्यामेरा बन्द गरेर निजामतीका साथीहरू ड्रेस चलाएर विदेश जाने दिन आएन भने ग्यारेन्टी राख्नुहोस्, यो निश्चित छ, यो देश ध्वस्त हुँदैछ। किनकि जबसम्म शिक्षा प्रणाली चेन्ज हुँदैन, प्रविधिमा चेन्ज हुँदैन, अहिले उद्योग धन्दा कल कारखाना बन्द भइरहेका छन्, किनकि हाम्रो शिक्षा त्यस्तो भएन। राजाको बाले शिक्षा ल्याएर परिवर्तन गर्न सकिन्छ, समृद्ध गर्न सकिन्छ भन्ने हो। गणतन्त्रलाई फ्याँक्नुपर्छ त्यसो भए, गणतन्त्रलाई फ्याँक्नुपर्छ त्यसो भए, किनकि गणतन्त्रमा गणतन्त्रको शिक्षा लागू हुनु पर्दैन। त्यसैले हामी चुनौती दिन चाहन्छौँ, हाम्रो आवाज नेताहरूले सुन्नुपर्छ हो। अहिले चाहिँ जनताहरू हिजो 17,000 बलिदान गराएका प्रत्यक्ष क्षेत्रको सल्यानको मान्छे हुँ, जहाँ चाहिँ हाम्रा अग्रजहरूले, हाम्रा दाजुहरूले, हाम्रा बुवाहरूले रगत बगाउनु भयो। यो शिक्षाको लागि आज यही छोराहरूले चाहिँ सडकमा आएर भौतारिनका लागि चाहिँ आन्दोलन गर्नुभएको हो त। उहाँले के सोच्नु भएको छ? हामी छातीमा गोली दाबेका सन्तान हौँ, त्यसैले कसैलाई हेक्का रहोस्। यदि तपाईँहरूले यस्तै लापरवाही गर्नुभयो भने हामी त्यो तयारी अवस्थामा छौँ, हामी मर्न सक्छौँ, हामी डराउँदैनौँ, किनकि डराउने हाम्रो बानी छैन भने राजाको बाले शिक्षा ल्याएर परिवर्तन गर्न सकिन्छ, समृद्ध गर्न सकिन्छ भन्ने हो। गणतन्त्रलाई फ्याँक्नुपर्छ त्यसो भए, गणतन्त्रलाई फ्याँक्नुपर्छ त्यसो भए, किनकि गणतन्त्रमा गणतन्त्रको शिक्षा लागू हुनु पर्दैन। त्यसैले हामी चुनौती दिन चाहन्छौँ, हाम्रो आवाज नेताहरूले सुन्नुपर्छ।